दुईजना व्यक्तिहरूमाथि वास्तवमा यो उच्चारण गर्न पनि लाजलाग्दो कुरा हो। सुँगुरको बङ्गुरको खोरमा लगेर साङ्घातिक रूपमा कुटपिट गर्ने जुन काम गरियो होला, जो व्यक्तिहरूको लागि सुँगुर या बङ्गुर चाहिँ सहज रूपमा छुन सकिएला, त्यसको मासु पनि खान सकिएला, त्यसलाई अभेद्य नमानेको हुन सक्दछ। गैर कानुनी मात्रै होइन, धार्मिक रूपमा एउटा निश्चित समुदायमाथि ठेस पुर्याउने, चोट पुर्याउने र धार्मिक रूपमा भड्काउने सम्मको उद्देश्य राखेर गरिएको काम हुन सक्दछ। मुस्लिम समुदायको लागि सुँगुर वर्जित गरेको छ र यो उहाँहरूको धार्मिक आस्था हो। यो धार्मिक आस्थालाई संरक्षण गर्नुपर्ने, रक्षा गर्नुपर्ने र सम्मान गर्नुपर्ने दायित्व अरू सम्पूर्ण सभ्यताका, धर्मका, संस्कारका व्यक्तिहरूको दायित्व र जिम्मेवारी हो। हामी जति मिलेर बस्दछौँ, एउटाले अर्कोलाई जति सम्मान गर्दछौँ, एकअर्काप्रति जति सदाशयपूर्ण तरिकाले समाजमा हामी काम गर्दछौँ, त्यसले समाजका सम्पूर्ण क्षेत्रलाई, समाजको प्रगतिलाई, समाजको विकासलाई मद्दत पुर्याउँदछ। तस्लिम अन्सारी र सलिम अन्सारीमाथि जुन किसिमको जघन्य रूपमा अमर्यादित र आपराधिक काम भयो, त्यस्तो काम गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ भन्ने बारेमा म लगायत हामी सबै जोरदार रूपमा माग पनि गर्दछौँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सबैजनालाई नमस्कार। उपस्थित हुनुभएका मुस्लिम आयोगका पूर्व अध्यक्षज्यू, माननीयज्यूहरू, जज साहब, सामाजिक अभियन्ता लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूप्रति म धन्यवाद दिन चाहन्छु। खास गरिकन यो छोटो समयमा मिडियाका साथीहरू जसरी आइदिनु भयो र सहयोग गर्नुभयो, त्यसको लागि पनि म मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन विषयमा हामी आज यो पत्रकार सम्मेलन गरिराखेका छौँ, त्यो विषय संवेदनशील विषय छ र जुन घटना सर्लाहीको पर्सा भन्ने ठाउँमा घटित भयो, त्यो घटनाप्रति म व्यक्तिगत रूपमा ज्यादै दुखित छु र म दुःख प्रकट गर्न चाहन्छु। र जो साथीहरूमाथि, खास गरिकन दुईजना साथीहरूमाथि, तस्लिम अन्सारी र सलिम अन्सारीमाथि जुन किसिमको जघन्य रूपमा अमर्यादित र आपराधिक काम भयो, त्यस्तो काम गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ भन्ने बारेमा म लगायत हामी सबै जोरदार रूपमा माग पनि गर्दछौँ। यो मुलुकको निर्माण नै सम्पूर्ण यो मुलुकमा बसोबास गर्ने सबै जात जाति, धर्म, धर्मावलम्बी, सम्प्रदाय, वेशभूषाका सबै व्यक्तिहरू एक ठाउँमा आएर सबैको साझा सहकार्यले यो मुलुक निर्माण भएको हो। त्यसैले बडा महाराजा धीराज पृथ्वीराज शाहले यो मुलुक सबैको फुलबारी हो भनेर यो मुलुकलाई चित्रण पनि गरिबक्सेको थियो। हामीले त्यो इतिहासलाई बिर्सन मिल्दैन र नेपाली समाज इतिहासलाई हेर्दाखेरि सबै धर्मावलम्बीहरूको एउटा साझा थलो हो। यहाँ कसैको सङ्ख्या बेसी होला, कसैको सङ्ख्या कम होला, सङ्ख्याका आधारमा हेरिनु हुँदैन। सबैको यो मुलुक निर्माणमा समान रूपमा भूमिका छ र हामी सहिष्णुतापूर्वक सबै धर्मावलम्बीका व्यक्तिहरू यो मुलुकमा बसोबास गरेका छौँ। त्यसैले अहिलेको समयमा आएर हामीले एकअर्काप्रति सद्भाव राख्नुपर्ने, सम्मान गर्नुपर्ने, एउटा र अर्काको धर्मलाई, सभ्यतालाई, संस्कृतिलाई, पहिचानलाई स्वीकार गर्नुपर्ने, त्यसको रक्षा र सम्वर्धन गर्नुपर्ने भूमिका खेल्नुपर्नेमा दुईजना व्यक्तिहरूमाथि वास्तवमा यो उच्चारण गर्न पनि लाजलाग्दो कुरा हो। सुँगुरको बङ्गुरको खोरमा लगेर साङ्घातिक रूपमा कुटपिट गर्ने जुन काम गरियो होला, जो व्यक्तिहरूको लागि सुँगुर या बङ्गुर चाहिँ सहज रूपमा छुन सकिएला, त्यसको मासु पनि खान सकिएला, त्यसलाई अभेद्य नमानेको हुन सक्दछ।
तर मुस्लिम समुदायको धार्मिक परम्परा र धार्मिक आस्था के हो भने, र कुरानले पनि विभिन्न ठाउँमा, मलाई ज्ञात भएसम्म कुरानले 5वटा ठाउँमा मुस्लिम समुदायको लागि सुँगुर वर्जित गरेको छ र यो उहाँहरूको धार्मिक आस्था हो। यो धार्मिक आस्थालाई संरक्षण गर्नुपर्ने, रक्षा गर्नुपर्ने र सम्मान गर्नुपर्ने दायित्व अरू सम्पूर्ण सभ्यताका, धर्मका, संस्कारका व्यक्तिहरूको दायित्व र जिम्मेवारी हो। जब हामी एउटा धर्मावलम्बीलाई जुन कुराले आघात हुन्छ, जुन धर्मले जे कुरालाई निषेध गरेको छ त्यही काम हामी जब गर्दछौँ भने त्यो काम निश्चित रूपमा गैर कानुनी मात्रै होइन, धार्मिक रूपमा एउटा निश्चित समुदायमाथि ठेस पुर्याउने, चोट पुर्याउने र धार्मिक रूपमा भड्काउने सम्मको उद्देश्य राखेर गरिएको काम हुन सक्दछ। त्यसैले मेरो पहिलो अनुरोध के छ भने मुस्लिम समुदायका नेतृत्वगण, आम समुदायलाई तपाईँहरू संयमित हुनुहोस्। तपाईँहरूमाथि भएको यो घटना दुखी छ, त्यसमा हामी दुखी छौँ र हामी तपाईँहरूको साथमा छौँ। र यो घटनाले नेपालमा धार्मिक रूपमा एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई आरोप लगाउनु पर्ने, तिरस्कार गर्नुपर्ने, प्रतिशोध गर्नुपर्ने अवस्था नआओस् र त्यस किसिमले सोचिनु पनि हुँदैन। र यहाँहरूले र हामी सबैले आम नागरिकहरूलाई यो घटनालाई बढाउने, चर्काउने, प्रतिशोधमा लाने र धार्मिक हिंसा निम्त्याउने घटनाको रूपमा अगाडि नबढोस् र यसलाई यही नै जो दोषी छन् दोषीलाई कानुनको दायरामा ल्याएर राज्यले दोषीहरूमाथि कारबाही गरेर पीडितहरूलाई न्याय दिनुपर्दछ र पीडितहरूलाई क्षतिपूर्ति पनि दिनुपर्दछ भन्ने विषयमा म जोरदार रूपमा माग गर्न चाहन्छु। सँगसँगै हामी प्रत्येकले एउटा के सन्देश दिनुपर्दछ भने सहिष्णुताको विकल्प छैन। हामी जति मिलेर बस्दछौँ, एउटाले अर्कोलाई जति सम्मान गर्दछौँ, एकअर्काप्रति जति सदाशयपूर्ण तरिकाले समाजमा हामी काम गर्दछौँ, त्यसले समाजका सम्पूर्ण क्षेत्रलाई, समाजको प्रगतिलाई, समाजको विकासलाई मद्दत पुर्याउँदछ। यदि जब हामी धार्मिक हिंसामा या जातीय हिंसामा जब जान्छौँ त्यसले मुलुकलाई तहस नहस पार्दछ। हामीले दुनियाँमा धेरै युद्धहरू देखेका छौँ, दुनियाँमा धेरै नरसंहारहरू देखेका छौँ र हिजो सम्पन्न मुलुकहरू आज विपन्नताको अवस्थामा गएका छन् र लाखौँ लाख मानिसहरूले देश छोड्नु परेको अवस्था छ, एउटा विदारक अवस्था छ, केटाकेटीहरूले स्कुल पढ्न नपाएको अवस्था छ। यो धार्मिक हिंसाले निम्त्याउने परिणाम भयावह हुन्छ। त्यसैले त्यो भयावह परिणामलाई हामी सबैले महसुस गर्नुपर्दछ र कसैले पनि त्यो भयावह परिणामका लागि कसैलाई पनि उक्साउने र भड्काउने काम गर्न हुँदैन। हालसालैका दिनमा केही हप्ता यता केही अप्रिय घटनाहरू घटेका छन्। जब पाकिस्तान र इन्डियाको बिचमा युद्ध थियो, त्यो युद्ध जसले गरे पनि त्यो गलत थियो। खास गरिकन हामीले भन्यौँ कि भारतले जसरी एकतर्फी रूपमा आक्रमण गर्यो त्यो आक्रमण गलत थियो। युद्धले मानिसहरू मार्ने काम गरिनु हुँदैन। तर सँगसँगै कश्मीरमा भएको 26वटा मानिसहरूलाई मारेको जुन काम थियो त्यो आतङ्कवादी काम थियो, त्यसको पनि हामीले सँगसँगै घोर भर्त्सना गऱ्यौँ। तर त्यसको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही गरिनु पर्दथ्यो। निष्पक्ष छानबिनै नगरिकन एउटाले अर्कोलाई आरोप लगाउने र हिंसा र ध्वंस बढाउने र युद्धमा जाने काम गलत थियो। आज उहाँहरूले युद्ध रोक्नु भएको छ, हामी त्यसको लागि उहाँहरू दुवै राष्ट्रलाई सम्मान गर्दछौँ र शान्तिको लागि उहाँहरूले गरेको पहल कदमीको प्रशंसा पनि गर्दछौँ। तर त्यो घटनालाई लिएर नेपालको तराई भेगमा र इभन काठमाडौँमा पनि राजनीतिक तहका जिम्मेवार व्यक्तिहरूले पनि मुस्लिम समुदायमाथि जसरी आक्षेप लगाउनु भयो, उहाँहरूको जसरी मानमर्दन गर्नुभयो र तराईका केही भागहरूमा मुस्लिमहरूको विरुद्धमा नारा जुलुस गर्ने र उहाँहरूलाई आक्रमण गर्ने सम्मको जुन अवस्था सिर्जना भयो त्यो ज्यादै निन्दनीय थियो र हामी त्यसको निन्दा गर्दछौँ। र हामी सबैलाई संयमता अपनाउनका लागि र धार्मिक रूपमा एउटा धर्मले एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई सम्मान र रक्षा गर्नका लागि पनि म अपिल गर्दछु। साथसाथै आज यो जुन साउथ एसियन युथ अलायन्सले जुन यो कार्यक्रम गरेको छ, यो कार्यक्रम गर्नको लागि यो साउथ एसियन अलायन्स युथ अलायन्सले जुन एउटा भूमिका निभायो त्यसको लागि म ज्यादै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरिकन लेलिनजी र लेलिनजीको टिमले जुन काम गरिराखेको छ त्यो सराहनीय काम छ र तपाईँहरूका यस्ता कामहरूले नै, युवाहरूको सक्रियताले नै मुलुकको विकास, मुलुकको प्रगति, मुलुकमा शान्ति र मुलुकमा समृद्धि कायम गराउन सक्दछ। आज मुलुक ज्यादै एउटा संवेदनशील अवस्थामा अडिएको अवस्थामा छ।
चारैतिर असन्तुष्टि मात्रै छन्। युवावर्गमा असन्तुष्टि छ, समाजका बुद्धिजीवीमा असन्तुष्टि छ, राजनीतिज्ञहरूमा असन्तुष्टि छ, दलहरूभित्र असन्तुष्टि छ, समाजमा असन्तुष्टि छ। यस्तो एउटा असन्तुष्टि भएको अवस्थामा कहीँ एउटा सानो झिल्का मात्रै रोपियो भने त्यो झिल्काले समाजलाई डढाउन सक्दछ। त्यसैले हामीले समाजमा युद्ध, ध्वंस र हिंसाको, खास गरिकन धार्मिक र जातीय हिंसाको कुनै पनि बिउ रोप्न हुँदैन र मुलुकलाई शान्तिपूर्ण रूपमा ट्रान्जिसनमा लानुपर्दछ। शान्ति नै हाम्रो विकल्प हो र अहिले भएको जुन राजनीतिक समस्याहरू छ त्यसको हामीले राजनीतिक रूपमा नै समाधान खोज्नुपर्दछ, हिंसाद्वारा समाधान खोजिनु हुँदैन भन्ने मेरा आफ्ना विचारहरू राख्दै यहाँहरूलाई यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।